हामी मुस्लिम समुदायलाई के भन्छौँ भने हाम्रो छोरी चेलीबेटीले चाँडो बिहा नगराइदिउँ, प्लिज नगराइदिउँ। मेक स्योर that उनीहरू एकदम पढोस्। तपाईँहरूले एसईसम्म पढाइराख्नु भएको छ भने एटलिस्ट मास्टर्ससम्म गराउनुहोस्, होइन रहेछ भने अन्डर ग्रेडसम्म पनि गराउनुहोस्। किनभने आजको दिनमा यो बच्चाहरूले जब पढ्न थाल्छ नि, यसको रिजल्ट चाहिँ 20 वर्षपछि देखिन्छ, आज देख्दैन। सो 20 वर्षसम्म प्रण गरौँ सो that यी बच्चाहरू पढेर, मास्टर्स पढेर, राम्रोसँग पढेर अनि हामीले चाहिँ जहिले अनि त्यसपछि चाहिँ मुस्लिमहरूलाई चाहिँ ब्याङ्कको सिइओ होइन, अनि पुलिसको राम्रो पदमा हरेक ठाउँमा देख्न सक्छौँ। अहिले हाम्रो छवि कस्तो छ मुस्लिम भनिसकेपछि, कि त दर्जी हो कि त मासु काट्ने हो भन्ने खालको एउटा लोवर उसमा मान्छेहरूले हेर्छन् कि इन जेनरल मुस्लिम भन्ने बित्तिकै। हामीले आज मेहनत गऱ्यौँ, हाम्रो समुदायलाई चाहिँ हामीले आफ्नो चेलीबेटीलाई चाहिँ चाँडो बिहा गरेर नपठाऊ, प्लिज चाँडो बिहा गरेर नपठाऊ, पढाऊ। चेलीबेटीलाई पनि फाइनेन्सियल फ्रिडम के हो सिकाऊ। आफ्नो पैसा जब कमाउन थाल्छ नि त्यसपछि नेक्स्ट लेभलमा जान्छ, हाम्रै कम्युनिटी पनि एकदम अगाडि बढ्छ। यो चिजहरू हामीले अलि एडभोकेट गर्न थालेका छौँ क्या। And there are people who listens to us. अनि पोजिटिभ चेन्जहरू हामीले कसरी ल्याउने त भन्दाखेरि यी कुराहरू नै हो क्या। यसरी बेसिकबाट चाहिँ हामीले टच पोइन्ट क्रिएट गरेर हामी काम गरिरहेछौँ। सो मलाई के लाग्छ भने हाम्रो आवाजहरू सुनिरहेको बेलामा, उसको आवाज मेरो आवाजहरू समुदायमा सुनिरहेको बेलामा सुरु चाहिँ घरबाटै गर्ने, यसरी नै गर्ने भन्नेतिर लागेका छौँ क्या।
Vyas Media Network.